हामी यहाँनिर हार्ट एट्याक, हृदयघातको विषयमा तपाईँहरूलाई प्राथमिक उपचार तालिम सिकाउँदैछौँ र एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ जानिराख्नुभयो भने परिवारमा हुँदाखेरिमा एकदमै सहयोग मिल्नेछ। यो प्रक्रियाबाट हामीले जीवन बचाउन सक्नेछौँ। र उहाँलाई अहिले हार्ट एट्याक भइरहेको छ र उहाँलाई लक्षण कस्तो देखा पर्छ भने उहाँलाई सास फेर्न गाह्रो भइरहेछ, छाती दुखेर आइरहेको छ, शरीर चिसिएर आएको छ र पसिना पनि चिसो आइरहेछ, वाकवाकी पनि आउने हुन्छ, कसैलाई टाउको दुख्ने पनि हुन्छ र रिङ्गटा जस्तो आउने पनि हुनसक्छ यसमा, र आफैमा अशक्त भएर बिरामीको फिल हुनेछ। तपाईँलाई गाह्रो भइरहेछ है, तुरुन्तै हामीले एम्बुलेन्सलाई पहिला फोन गर्ने र यस्तो अवस्थामा यसलाई हामी लाइफ थ्रेटनिङ कन्डिसन भन्छौँ र यो एकदमै इमर्जेन्सी केस हो र त्यसले गर्दाखेरिमा तुरुन्तै हामी एम्बुलेन्सलाई फोन गर्ने र बिरामीलाई सबैभन्दा इम्पोर्टेन्ट हामीले सान्त्वना दिने, तपाईँ नआत्तिनुहोस् है, म यहाँ छु, केही हुँदैन, एम्बुलेन्सलाई फोन गरिसकेको छु। र अब हामीले तपाईँसँग केही औषधि छ उहाँलाई सोध्ने, औषधि छ तपाईँसँग? छैन है, औषधि छ भने दिने, तर परिवारजनमा आफ्नो तपाईँको आफन्त छ भने चाहिँ एस्प्रिन दिन सकिन्छ। तपाईँको आफ्नो अनरिक्समा 150देखि 300 mg सम्मको एस्प्रिन दिँदा हुन्छ, तर अन्जान व्यक्तिलाई चाहिँ नदिने है। र यही प्रक्रियामा नराख्ने उहाँलाई, अब गाह्रो भइरहेछ सुताउनु पनि हुँदैन। पहिलो कुरो के ध्यान राख्नु भने दुईवटा, एउटा, दुईवटा, तिनवटा, यसमा फर्स्ट, सेकेन्ड, थर्ड, तिन स्टेपमा म तपाईँहरूलाई भन्छु। एउटामा के हुन्छ, फर्स्टमा उहाँलाई अहिले दुखाइ भइरहेको छ, होसमा हुनुहुन्छ भने हामीले सुताउनु हुँदैन, कुन प्रोसेसमा राख्ने त्यो म देखाउनेछु। दोस्रोमा जबसम्म उहाँ होसमा हुनुहुन्छ एउटा भयो, दोस्रोमा उहाँ बेहोस हुनुभयो भने कसरी सुताउने। अब तपाईँले एम्बुलेन्समा लाने क्रममा गलत तरिकाले लानुभयो भने फेरि बचाउन सम्भव हुँदैन भने। तेस्रोमा यदि सासै बन्द भयो भने चाहिँ हामीले के गर्ने त, एकदम इम्पोर्टेन्ट छ। अब म उहाँलाई गाह्रो भइरहेको छ, म बसाउने छु, तर जमिनमा अहिले चाहिँ म टेबलमाथि नै बसाउँछु, तपाईँ बिस्तारै उठ्नुहोस् त, तर हामीले तलै राख्ने है। अहिले चाहिँ म देखाउनलाई तपाईँहरूलाई यहाँ माथि देखाउँदैछु, बिस्तारै आउनुहोस् त, सहयोग गरेर मैले उहाँलाई लाँदैछु, अलिकति सर्नुहोस् त, ओके, अझ पछाडि आउनु, अझ पछाडि आउनु पऱ्यो, ठिक छ, ओके, धेरै राम्रो, ओके, ठिक छ, ओके। हामीले यहाँनिर उहाँलाई राखिरहेको छौँ अहिले। र अब खुट्टालाई हल्का माथि यसरी राख्ने र यो खुट्टा मुनि चाहिँ हामीले सिरानीहरू या ब्ल्याङ्केट केही राखिदिने र पछाडि भित्ता छ भने, अडेस लाग्ने ठाउँ छ भने अझ राम्रो, छैन भने समातेर राख्ने, रिल्याक्स गर्नुहोस् है, आत्तिनु हुँदैन है त। आउँदैछ एम्बुलेन्स आउनु लागिसक्यो र उहाँलाई यही अवस्थामा होसमै हुनुहुन्छ भने हामी उहाँलाई गाह्रो भइरहेछ, अस्पताल लिएर जाने, सुताउनु बिल्कुल।